हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आजको हाम्रो भिडियोको टपिक चाहिँ सोसिनेटको आइडीमा हाम्रो पर्सनल डिटेल्सहरू कसरी चेन्ज गर्ने, हाम्रो पासपोर्ट कसरी चेन्ज गर्ने, फोन नम्बर, इमेल अनि त्यसपछि हामीले कम्पनी परिवर्तन गरेर कुनै अर्को ठाउँमा गयौँ भने हाम्रो 체류जीलाई कसरी परिवर्तन गर्ने, अनि E9बाट E74मा गयौँ भने हाम्रो 체류 자격लाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा चाहिँ म हजुरहरूमाझ भिडियो लिएर आएको छु। यो कुराहरू चाहिँ सुन्दा सामान्य लागे पनि एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले ख्वाजङ सिन्छङ गर्ने बेलामा यदि 체류지 변경 गरेको छैनौँ भने चाहिँ 체류지 변경하세요 भनेर अर्को खालको समस्या पनि आउन सक्छ। अनि कन्ट्याक्ट नम्बर हामीले मोबाइल नम्बर चेन्ज गरेको छौँ भने आइडीमा पनि अपडेट गर्नुपर्ने हुन्छ। अनि जिमेल पनि उत्तिकै महत्त्वपूर्ण छ। जिमेलमा पनि हाम्रो अपडेटहरू आइराख्ने भएकोले जिमेललाई पनि if change गरेको छौँ भने हामीले आइडीमा अपडेट गर्नुपर्ने हुन्छ। हस्, ढिलो नगरी भिडियोलाई सुरु गरौँ। म हजुरहरूमाझ एकदम सजिलो तरिकाले जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। Let's go. Okay, सबैभन्दा पहिला चाहिँ हामीले गुगल क्रोम अथवा सफारीमा गएर socinet.go.kr भनेर सर्च गर्छौँ। socinet.go.kr मा सर्च गरिसकेपछि यस्तो पेज खुल्छ। अब चाहिँ हामीले सबैभन्दा माथि रहेको होइवन लगइन भन्ने अप्सनमा क्लिक गरेर हाम्रो आइडी अनि पासवर्डलाई राखेर लगइन गर्छौँ। लगइन गरिसकेपछि हाम्रो होम पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ हामीले सबैभन्दा माथि रहेको my page भन्ने अप्सनमा चाहिँ क्लिक गर्छौँ। माई पेजमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँ हेर्नुभयो भने दुईवटा अप्सनहरू दिएको छ। एउटा चाहिँ हाक्सा इरक छोहे भन्ने छ, एउटा चाहिँ होयवन साङसे छङ्बो वागिन भन्ने छ। यो हाक्सा इरक छोहेमा गएर हजुरहरूले आफ्नो पर्सनल डिटेल्सलाई चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि यतातिरको होयवन साङसे छङ्बो वागिनमा गएर चाहिँ हजुरहरूले आफ्नो personal details, contact number, email अनि त्यसपछि 체류지, 체류 자격, त्यसपछि पासवर्ड सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले आफ्नो फिमेल बनो राखेर छजाङ चाहिँ गर्नुपर्ने हुन्छ। ओके, फिमेल बनो राख्नुहोस्। आफ्नो फिमेल बनो राखेर छजाङ गर्नुपर्ने हुन्छ। छजाङ गरिसकेपछि यस्तो पेज खुल्छ। यहाँ हेर्नुभयो भने फिमेल बनो, संम्यङ अनि त्यसपछि थुङ्रो खसो बनो, हिउँदेफोन बनो, छना बनो अनि त्यसपछि अनि हाम्रो खुकचक अनि त्यसपछि छेरु छागेक सबै कुराहरू यहाँ दिएको छ। इमेल पनि छ अनि फिसाङ यल्लाक छ भनेर एउटा कन्ट्याक्ट नम्बर राख्ने अप्सन पनि छ। यहाँबाट चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर चेन्ज गर्न पनि सक्छौँ अनि त्यसपछि छेरु छागेकलाई पनि चेन्ज गर्न सक्छौँ अनि इमेललाई पनि चेन्ज गर्न सक्छौँ। हजुरहरूको समस्या अनुसार हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। यदि पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ फिमेल बनो लेखेको ठाउँमा चाहिँ आफूले राख्न मन लागेको पासवर्ड एकचोटि राख्न सक्नुहुन्छ। त्यसपछि कन्फर्मेसनको लागि सेम पासवर्डलाई अझ एकचोटि राख्नुपर्ने हुन्छ। अनि त्यसपछि कन्ट्याक्ट नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ कन्ट्याक्ट नम्बर आफूले चेन्ज गर्न मन लागेको कन्ट्याक्ट नम्बर, आफूले अहिले युज गरिरहेको कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हिउँदेफोन बनाऊ भनेर एउटा अप्सन छ, एउटा चाहिँ छनुवा बनाऊ भन्ने अप्सन छ, एउटा चाहिँ फिसाङ यल्लक छ भन्ने अप्सन छ। हामीले यो रातो स्टार राखेको चाहिँ सबै कुराहरू अपडेट गर्नुपर्ने हुन्छ। त्यसैले आफूसँग एउटा मात्रै कन्ट्याक्ट नम्बर छ भने चाहिँ यो सबै ठाउँमा हजुरहरूले तीन ठाउँमै एउटा मात्रै कन्ट्याक्ट नम्बर राख्न पनि सक्नुहुन्छ। हजुरहरूको आवश्यकता अनुसार, समस्या अनुसार हजुरहरूले सबै कुरा के चेन्ज गर्न मन छ राखिसकेपछि यहाँ आएर सुजङ भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जे चेन्ज गर्दा पनि हजुरहरूले कन्ट्याक्ट नम्बर चेन्ज गर्दै हुनुहुन्छ भने पनि आफ्नो अहिले युज गरिरहेको फिमेल बनो भए पनि यहाँ राख्नुपर्ने हुन्छ दुई ठाउँमा। इफ नयाँ राख्दै हुनुहुन्छ फिमेल बनो भने पनि दुई ठाउँमा राख्नुपर्ने हुन्छ। एक ठाउँमा राखिसकेपछि अर्को ठाउँमा कन्फर्मेसनको लागि राख्नुपर्ने हुन्छ। अनि फिमेल बनो बनाउँदाखेरि चाहिँ 10 अङ्कभन्दा चाहिँ माथिको गराउनु होला। अनि थुक्सु मुन्जा एट the rate ह्यासट्यागहरू युज गर्नुपर्ने हुन्छ अनि नम्बरहरू, त्यसपछि क्यापिटल लेटर पनि युज गर्नुपर्ने हुन्छ। यसै गरी हजुरहरूले आफ्नो सजिलो अनि बलियो पासवर्ड पनि यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बर चेन्ज गर्नु मन छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यदि हजुरहरूले आफ्नो 체류지, आफू बस्ने ठेगाना, पहिले कुनै ठाउँमा काम गर्दै हुनुहुन्थ्यो, त्यहाँ आइडी बनाउनु भयो, अहिले अरू ठाउँमा जानुभयो अनि तपाईहरुको 체류지 पनि 변경 भइसक्यो तर आइडीमा चाहिँ अपडेट भएको छैन भने यही पेजमा आएर हजुरहरूले 체류지 변경 भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँबाट 체류지 पनि 변경 गर्न सकिन्छ। 체류 자격लाई पनि यहाँबाट हामीले परिवर्तन गर्न सक्छौँ। यदि हजुरहरू पहिला E9 मा हुनुहुन्थ्यो, अहिले भिजा चेन्ज गरेर E74 मा जानुभएको छ भने पनि एकचोटि आएर यहाँ 체류 자격 भन्नेमा चाहिँ हजुरहरूले क्लिक गरेर आफ्नो 체류 자격लाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। यदि हजुरहरूले आइडी डिलिट गर्न चाहनुहुन्छ भने पनि 회원 탈퇴 भन्ने अप्सन यहाँ छ, यहाँबाट चाहिँ हजुरहरूले आइडी डिलिट गर्न पनि सक्नुहुन्छ। त्यसपछि एउटा चाहिँ थुइरो भन्ने अप्सन छ, यो चाहिँ ब्याक भन्न खोजेको हो। ओके, म हजुरहरूलाई चाहिँ एउटा मेरो कन्ट्याक्ट नम्बर चेन्ज गर्नुपर्ने छ, कन्ट्याक्ट नम्बर कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ सुरुमा जानकारी दिन्छु है त। आफूलाई राख्न मन लागेको कन्ट्याक्ट नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। माथि 휴대폰 번호मा कन्ट्याक्ट नम्बर राखिसकेपछि सेम नम्बरलाई तल पनि राख्नुहोला। 전화번호 लेखेकोमा हामीसँग चाहिँ अब नर्मल्ली एउटा मात्रै नम्बर हुन्छ, त्यसैले तीन ठाउँमै एउटै नम्बर राख्दा हुन्छ। यसरी दुई ठाउँमा कन्ट्याक्ट नम्बर राखिसकेपछि 비상 연락처मा जानुभयो भने चाहिँ 한국어 기능한 지인 भनेर लेखेको छ। यदि हजुरहरूलाई कोरियन भाषा राम्रोसँग आउँदैन भने चाहिँ यहाँ हजुरहरूले चिने जानेको आफ्नो नजिकको मान्छेको नम्बर राखेर हजुरहरूलाई समस्या पर्दाखेरि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर अपडेट हुन पनि सक्छ। त्यसैले इफ हजुरहरूलाई कोरियन भाषा आउँदैन भने चाहिँ अरू कसैको राख्न सक्नुहुन्छ। यदि डिपेन्डेन्टमा आउनुभएको छ भने हस्बेन्ड वाइफको राख्न पनि पाउनुभयो। यदि भाषा जान्नुहुन्छ भने चाहिँ आफ्नै राखेको राम्रो। ओके, तीन ठाउँमै कन्ट्याक्ट नम्बर राखिसकेपछि अब हामीले 비밀번호 पनि राख्नुपर्ने हुन्छ। यदि हजुरहरूले 비밀번호 पनि चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकैचोटि हजुरहरूले नयाँ 비밀번호 राखेर एकैचोटि अपडेट गर्न पनि सक्नुहुन्छ। 비밀번호 बनाउँदाखेरि चाहिँ मैले अघि भने जस्तै 10वटा भन्दा बढी अङ्कको चाहिँ बनाउनु पर्ने हुन्छ। 특수문자 at the rate ह्यासट्यागहरू पनि मिसाउनु होला अनि नम्बरहरू त्यसपछि क्यापिटल लेटर यसरी मिक्स गरेर हजुरहरूले पासवर्ड बनाउन सक्नुहुन्छ। यदि पासवर्ड चेन्ज गर्ने सोचमा हुनुहुन्न भने चाहिँ आफ्नो युज गरिरहेको पासवर्डलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ओके, मैले चाहिँ आफूले युज गरिरहेको पासवर्ड राख्छु है त। यतातिर पासवर्ड राखिसकेपछि कन्फर्मेसनको लागि फेरि एकचोटि राख्नुपर्ने हुन्छ। ओके, दुई ठाउँमै पासवर्ड राखिसक्यौँ अनि चेन्ज गर्न मन लागेको नम्बर पनि राखिसक्यौँ हामीले। त्यसपछि चाहिँ हामीले सुजङमा क्लिक गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले इमेल चेन्ज गर्दै हुनुहुन्थ्यो भने चाहिँ यहाँ आफ्नो नयाँ इमेललाई राखेर सुजङमा क्लिक गर्नुपर्ने हुन्थ्यो। मैले चाहिँ कन्ट्याक्ट नम्बर मात्रै चेन्ज गर्ने भएकोले कन्ट्याक्ट नम्बर राखेर 비밀번호 पनि दुई ठाउँमा राखेँ अनि त्यसपछि चाहिँ अब सुजङमा क्लिक गर्दैछु। सुजङमा क्लिक गरिसकेपछि यहाँ 회원 정보를 수정하시겠습니까 भनेर लेख्छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्नुहोला। ओके गरिसकेपछि 회원 정보가 수정되었습니다 भनेर लेखेको छ। यसलाई पनि हजुरहरूले ओके गर्नुहोला। त्यसपछि हजुरहरू 학사 이력 조회मा गएर आफ्नो डिटेल्सलाई फेरि चेक गर्न सक्नुहुन्छ। अघि मैले चेन्ज गरेको कन्ट्याक्ट नम्बर चाहिँ यहाँ अपडेट भइसकेको छ। यसरी नै हजुरहरूले आफ्नो समस्या अनुसार के अपडेट गर्नुपर्ने छ त्यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ। ओके, यो त भयो पासवर्ड, कन्ट्याक्ट नम्बर अनि इमेल चेन्ज गर्ने तरिका। यदि हजुरहरू आफ्नो 체류지, 체류 자격लाई परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ फेरि हजुरहरू 회원 상세 정보 확인मा गएर आफ्नो पासवर्डलाई राख्नुहोस्। पासवर्ड राखिसकेपछि 저장मा क्लिक गर्नुहोस्। यसरी अघि जस्तै पेज खुल्छ। अब चाहिँ हजुरहरूले सिधै गएर 체류지 변경 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने यसरी 체류지 변경하시겠습니까 भनेर लेख्छ। यसलाई चाहिँ ओके गर्नुभयो भने अटो हजुरहरूको हाई कोरियामा भएको 체류지 परिवर्तन भएर आउँछ। यहाँ हेर्नुभयो भने चाहिँ 체류지 정보가 변경되었습니다 भनेर लेखेको छ। त्यसपछि 체류 자격 변경 भन्ने अप्सनमा क्लिक गरेर हजुरहरूले आफ्नो 체류 자격लाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 체류 자격 및 외국인 기본 정보를 변경하시겠습니까 भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्नुहोला। यहाँ हेर्नुभयो भने चाहिँ 체류 자격 및 수강생 외국인 정보가 갱신되었습니다 भनेर लेखेको छ। यसलाई चाहिँ हजुरले ओके गरेर आफ्नो 체류 자격लाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। हस्, यसरी नै हजुरहरूले आफ्नो समस्या अनुसार आफ्नो कन्ट्याक्ट नम्बर होस् या इमेल अनि त्यसपछि आफ्नो पासवर्ड लगायत आफ्नो 체류지 अनि 체류 자격लाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। See you in next vlog. Bye bye.